नमस्ते हजुर सबैलाई, मेरो नाम चाहिँ सोनम नर्देन र म आज क्याङ्गेन वाटरको विषय लिएर डेमो प्रेजेन्ट गरेर हजुरको सामु आएको छु। र हजुरहरू क्याङ्गेन वाटरको बारेमा के रहेछ त हेरौँ भनेर आउनुभएको श्रोताहरू सबैलाई शुभकामना छ। र पहिलोचोटि भन्नु पर्यो भने अब यो हाम्रो भुटानमा नयाँ आएको पानी हो र यो चाहिँ जापानबाट आएको पानी हो। त्यहाँदेखि हामीले के काम गर्छ भने हाम्रो मेन चाहिँ हाम्रो मेसिन बेच्ने काम हो र त्यसको लागि मेसिन बेच्नको लागि हामीले पानीको क्षमता के छ, यो पानीमा के रहेछ त, अरू पानीभन्दा कस्तो प्रकारले भिन्दै रहेछ त भन्ने त्यो हामी देखाउन चाहन्छु। र यो पानीको उत्पादन चाहिँ कसरी भयो भन्दाखेरि जापानमा 1940sतिरै उनीहरूको वहाँ एसिडिक रेन हुनाले गर्दाखेरि पिउने पानीको धेरै उनीहरूलाई गाह्रो भएछ पानी पिउने पानी पाउनु। त्यो भएर उनीहरू राम्रो पानी बनाउनुमा खोज्नुमा लागेछ उनीहरूले। त्यहाँदेखि लाग्दा लाग्दै अब धेरै जस्तो वर्ल्डको फ्रान्स अरे, इन्डियाको गङ्गा अरे, हिमालयन वाटरहरू, त्यस्तो नेचुरल हिलिङ वाटर, आफ्नो जिउलाई आफूले पानीले हिल गर्ने पानीहरू हुँदाखेरि साइन्टिस्टहरूले के रहेछ त यो पानीमा भनेर उनीहरूले रिसर्च गर्दै हिँड्दाखेरि त्यसमा के पाएछ भने उनीहरूले पानीमा चाहिँ एक्टिभ हाइड्रोजन भन्ने रहेछ भनेर उनीहरूले त्यो पत्ता लगाएपछि उनीहरू फर्केर जापान गएर चाहिँ ल्याबमा बसेर उनीहरूले त्यही पानी हिलिङ वाटर जस्तै अब गङ्गा जाल भएको, गङ्गामा जाल हुँदाखेरि हामीले गङ्गा जाल खायो भने जाति हुन्छ नि त, बिमारहरू जाति हुन्छ भनेर हाम्रो त्यो विश्वास छ। त्यो प्रकार त्यो पानीमा के भएको जस्तै उनीहरूले ल्याबमा बनाउनु कोसिस गर्दछ र 1970मा चाहिँ उनीहरू सफल भएछ त्यो पानी बनाउनुमा। त्यहाँदेखि उता 1970sदेखि चाहिँ उनीहरूले मेसिन डेभलप गरेर मेसिन बनाएर चाहिँ त्यहाँदेखि उता चाहिँ क्याङ्गेन वाटर भनेर नाम पनि पानीलाई क्याङ्गेन वाटर भनेको छ। क्याङ्गेन वाटर भन्नु परेको चाहिँ किन हो भन्यो भने क्याङ्गेन भनेको चाहिँ हामीलाई ब्याक टु ओरिजिन भन्छ। अब हाम्रो जिउ पहिला कस्तो तन्दुरुस्त थियो त्यही प्रकारले फर्केरै पानीले चाहिँ अब हेल्दी बनाउने क्याङ्गेन भनेर चाहिँ त्यो भन्दछ, ब्याक टु ओरिजिन भनेर जानिन्छ हामीले। र अब यो पानीमा अरू पानीभन्दा के भिन्नता छ भन्यो भने चाहिँ अब यसमा चाहिँ तिनटै मात्रै प्रपर्टिज छ यो पानीमा चाहिँ। फर्स्ट हो एन्टिअक्सिडेसन भन्छ, त्यहाँदेखि सेकेन्ड अल्कलाइनिटी, त्यहाँदेखि थर्ड चाहिँ माइक्रो क्लस्टर भन्छ। र अब एन्टिअक्सिडेसन भनेर बुझ्नको लागि हामीले फर्स्टमा के जान्नुपर्छ भने के अक्सिडेसन भन्ने के हो भन्यो भने चाहिँ जस्तै कि हामीले काँटी पानीमा भिजायो भने त्यसलाई खिया परेर आउँछ र एप्पल काटेर राख्यो भने त्यसलाई पनि रातो पल्टेर जान्छ। त्यहाँदेखि त्यस्तै प्रकारले हाम्रो जिउमा पनि हाम्रो अक्सिडेसन हुँदो रहेछ जिउमा र जिउहरू बिग्रिँदै छिटो छिटो हामी अक्सिडेसन हुँदाखेरि चाहिँ हामी रस्टिङ हुँदो रहेछ। रस्टिङ भएपछि सिकनेस, सिकनेस भएपछि त्यहाँदेखि हामी छिटो बुढो हुने। र यो पानीमा हाम्रो क्याङ्गेन वाटरमा चाहिँ एन्टिअक्सिडेसन छ भनेर भन्छ। र अरू पानीतिर चाहिँ अक्सिडेसन जस्तो कि अब यो भयो मिनरल वाटर, तपाईँहरूले जस्तै मिनरल वाटर किनेर खानुहुन्छ त्यो सबै चेक गऱ्यो भने अक्सिडेसन हुन्छ। र टेपको पानी भयो त्यसमा पनि अक्सिडेसन, र तपाईँ जुसहरू जस्तै प्रकारको जुसहरू लिनुहुन्छ त्यसमा पनि सबै अक्सिडेसन छ। सो हामीले त्यो चाहिँ अक्सिडेसन छ कि छैन भनेर चाहिँ कसरी नाप्छ भने चाहिँ हामीले यहाँ ओआरपी मिटर छ त्यसले नापेर देखाउँछ। र ओआरपीमा नेगेटिभ आयो भने चाहिँ एन्टिअक्सिडेसन भएको त्यो पानी चाहिँ एकदम राम्रो, हामीलाई छिटो बुढो हुन नदिने, बुढो हुनु त मन लाग्दैन नि कसलाई छिटो होइन, छिटो बुढो नहुने र बिमारले नचाप्ने, जिउ ख्या नपर्ने त्यस्तो प्रकारको क्षमता छ रहेछ यो पानीमा चाहिँ। नेगेटिभ आयो भने चाहिँ। पोजिटिभ आयो भने चाहिँ अक्सिडेसन हुने, हामी छिटो बुढो हुने, जिउ ख्या लाग्ने, बोन्सहरू हाम्रो जिउ हड्डीगुड्डीहरू दुख्ने, हिँड्नु नसक्ने जस्तै कि बिमारहरू चाहिँ त्यसरी पाउँदो रहेछ। र त्यसमा अक्सिडेसन छ रहेछ कि छैन रहेछ भनेर चाहिँ हामीले कसरी थाहा हुन्छ भने हाम्रो फ्री रेडिकलमा अब यस्तैमा पनि एप्पल काटेर राख्दा रातो हुने चाहिँ अक्सिडेसन भएको रहेछ। जस्तै कि हामीले स्प्राइटमा हेऱ्यौँ पोजिटिभ आउँदैछ रिडिङ, अक्सिडेसन भइरहेको रहेछ। त्यसै गरी मिनरल वाटरमा त्यो ट्यापको पानीमा लैजाउँ त्यसमा नि अक्सिडेसन छ र मिनरल वाटरमा नि अक्सिडेसन आइरहेको छ। र तपाईँले क्याङ्गेन वाटरमा हेर्नुभयो भने क्याङ्गेन वाटरमा नेगेटिभ आउँछ, त्यो चाहिँ एन्टिअक्सिडेसन। तपाईँले फर्केरै बोटल वाटरमा जानुहोस्, अक्सिडेसन आइरहेको हुन्छ, अक्सिडेसन हुन्छ। ट्यापको पानीमा पनि अक्सिडेसन, फर्केर जुसमा हाल्नुहोस्, अक्सिडेसनै हुन्छ। र फर्केर तपाईँले क्याङ्गेन वाटरमा हाल्नुहोस्, एन्टिअक्सिडेसन। र यो हो फर्स्ट, हाम्रो फर्स्ट मेन अब क्षमता पानीमा के रहेछ, अरूभन्दा भिन्नता के रहेछ भने चाहिँ फर्स्ट चाहिँ एन्टिअक्सिडेसन, र हजुरहरूले बुझिसक्नुभयो होला। सेकेन्डमा आउँछ हाम्रो अल्कलाइनिटी भन्छ, अल्कलाइनिटी। र हाम्रो अर्ग्यानिक पानी, कलको पानी, माउन्टेनबाट झरेको पानीहरू न्युट्रल हुन्छ भन्छ। त्यहाँदेखि न्युट्रल भएदेखि यता भयो भने चाहिँ एसिडिक, अब रातो रातो हुँदै गयो भने चाहिँ एसिडिक, हाम्रो जिउमा एसिड बढ्दै गएको, त्यहाँदेखि चाहिँ एसिडिक हुने। त्यहाँदेखि यतापट्टि गयो भने चाहिँ अल्कलाइन, त्यो चाहिँ जिउलाई राम्रो, एकदम राम्रो हुने। अब यतापट्टिको रिडिङ आयो भने चाहिँ राम्रो, यता भयो भने चाहिँ नराम्रो। यता हेर्नु अल्कलाइन भएको, यता छ भने एसिडिक भएको, त्यो बुझ्नुपर्छ हामीले। र यो पानीहरूमा कतिको एसिडिक रहेछ र कतिको अल्कलाइन रहेछ भनेर बुझ्नुको लागि चाहिँ हाम्रोमा पिएच टेस्टर भन्ने छ, लिक्विड, र यसले बताउँछ। र अब यसलाई मजाले हल्लाएर हेरौँ हामीले होइन। अब स्प्राइट भयो, त्यो त रातो एकदम एसिड भएको बेसी छ, खानु हुँदैन, त्यो हामीले बारम्बार हाम्रो नानीहरूलाई सबैलाई पनि भन्छ। र त्यसै गरी कलको पानीहरू पनि बोतलमा राखेर धेरै हुँदै गयो भने स्लाइटली एसिडिक हुँदै जान्छ। कलबाट थापेर खाँदाखेरि हामीले खानु गर्दैन अहिले, किनकि फिल्टरमा लाएर खान्छ, किनकि कलबाट डाइरेक्ट खायो भने ब्याक्टेरियाहरू हुन्छ भनेर भन्छ, त्यो ब्याक्टेरियाले झन् बिमार गराउने हुन्छ र फिल्टरमा हाल्दै खान्छ। र अर्को भयो हाम्रो मिनरल वाटरहरू। मिनरल वाटरमा के छ भने हाम्रो प्लास्टिकमा थापेर राखेको हुन्छ र थाप्ने बित्तिकै त हजुरहरूको मुखमा पुग्दैन। फ्याक्ट्रीदेखि बनाएर गोडाउन 1-2 महिना 3-4 महिना त त्यो बाटोमै लाग्छ र तपाईँहरूले रेस्टुरेन्टमा पुगेर खाँदाखेरि, घरमा या घरमा लगेर खाँदाखेरि यो एसिडिक भइसकेको हुन्छ। र यहाँ देख्नुहुन्छ तपाईँले क्याङ्गेन वाटर चाहिँ हाइली अल्कलाइन हुन्छ, यस्तो गरेर अल्कलाइन। र यो कलको पानी भयो र यो बोतल वाटर भयो, स्लाइटली यतापट्टि हजुरहरूको के यो रहेछ झन्डै 6.5 जस्तो होइन, त्यहाँदेखि यो रहेछ झन्डै 5 जस्तै, त्यहाँदेखि यता भयो यो त झन् रातो 4.5 जस्तै एसिडिक रहेछ नि त। र योहरू खाने गऱ्यो भने तपाईँले बिमार जिउमा थपेको जस्तो हो। र यो क्याङ्गेन वाटर खाने गयो भने हजुरको बिमारहरू यसले हटाउने गर्छ। र हाम्रो भन्छ हाम्रो जिउमा 70% जस्तो चाहिँ अल्कलाइन राख्नुपर्छ अरे, र 20% जस्तो भन्यो 30% जस्तो चाहिँ एसिड चाहिन्छ अरे, किनकि त्यसले चाहिँ खाएको कुरोहरू पचाउनु हो। तर अब हामीले जेसुकै खायो, भात खायो, घिउ खायो, जुस खायो, रक्सी खायो, दोमा खायो, सागसब्जी त हामी कमै खाने गर्छौँ। सागसब्जीमध्ये कमी अब सागसब्जीमा चाहिँ अल्कलाइनहरू हुने गर्दो रहेछ। र अरू अरू जिनिस जस्तो अब अघि भने जस्तो मासुहरूतिर धेरै एसिड हुन्छ। त्यो मार्नको लागि चाहिँ अब तपाईँले त्यो रोग खानु त पटक अब झट्टै रोक्नु त सक्दैन, तर तपाईँले क्याङ्गेन वाटर खाने गर्ने भएको छ भने हजुरहरूको जिउमा यो खालको परिवर्तन आउन सक्छ। आफ्नो जिउ अल्कलाइन हुँदै जान्छ यो पानी क्याङ्गेन वाटर खाँदै गयो भने। तर यो स्प्राइटहरू चाहिँ धेरै एसिडिक हुनाले गर्दाखेरि यसलाई चाहिँ हामीले छिटो फर्केर अल्कलाइन न्युट्रलमा ल्याउन सक्दैन, किनकि यो चाहिँ 32 ग्लाससम्म खायो भने मात्रै यो न्युट्रलमा आउँछ भन्छ। र यो कतिको हानिकारक रहेछ जिउको लागि हजुरहरूले बुझिसक्नुभयो। र जस्तै कि बिमारहरू सबै बिमार के गर्ले के पाउँछ भन्दाखेरि एसिड बेसी हुनाले क्यान्सर, डायबिटिस, आर्थराइटिस, कोलेस्ट्रोल भयो, हाई ब्लड प्रेसर अरे, गाउट, ओबिसिटी, खुट्टा दुख्ने, हड्डीहरू दुख्ने, जिउ डढालो सबै दुख्नेहरू बिमार सबै केले हुन्छ भने एसिड बेसी, जिउमा एसिड बेसी हुनाले गर्दा हुँदो रहेछ। त्यो भएर हजुरहरूले क्याङ्गेन वाटर खानुभयो भने तपाईँहरूलाई जिउमा धेरै शान्ति पाउनुहुन्छ। एकैतालमा त निको हुँदैन होला, तर एक बिस्तारै बिस्तारै यसले तपाईँलाई आराम दिनेछ र हजुरको स्वास्थ्यलाई धेरै इम्प्रुभ गराउनेछ। र थर्ड प्रपर्टी हुन्छ हाम्रो, थर्ड भन्छ माइक्रो क्लस्टर भन्छ। माइक्रो क्लस्टर जस्तो कि हाम्रो यो नर्मल पानीतिर चाहिँ ठुल्ठुलो मोलिक्युल हुन्छ र पस्नु हाम्रो जिउलाई पस्नु निकै गाह्रो पर्छ अरे। अब जिउमा खाइसकेपछि एक भुँडीमा गयो बस्यो, पिसाब गरेर फ्याँक्यो, काम गर्दैन रहेछ नि त।
तर हामीले क्याङ्गेन वाटर खान थाल्यो भने जिउमा जाने बित्तिकै यसले मजाले काम गर्ने र धेरै छिटोले आफ्नो जिउमा भएको त्यो सेल्सहरूलाई एक्टिभ बनाएर आफ्नो जिउ तन्दुरुस्त बनाउने काम गर्दो रहेछ। र त्यो अब प्र्याक्टिकली देखाउनु पऱ्यो भने चाहिँ अब क्याङ्गेन वाटरलाई हेरौँ यसमा, र यसमा बोटल वाटर, र त्यो अब जिउले कतिको पानी चुस्दैछ भन्ने चाहिँ यसले यसरी बताउँछ, एब्जर्प्सन पावर भन्छ। अब तपाईँहरूले उता भिडियोमा देख्नु हुँदैछ कि हुँदैन, मेरो आँखाले चाहिँ देखिसक्यो र पानीमा कतिको डिफ्रेन्स आएको छ। यो भन्ने अलिक कालो कालो हुँदै गयो, यो सेतै छ। र हो त्यो क्याङ्गेन वाटरले चाहिँ जिउमा पानी सट्टै पसेर चाहिँ जिउ शरीरमा अङ्क अङ्कतिर पुऱ्याएर छरेर काम गर्ने गर्दछ। र अर्को पानीहरूले चाहिँ तिर्खता लाग्यो नि पानी खायो, जिउ पुटुस्सै बनायो, त्यहाँदेखि पिसाब गरेर फ्याँक्यो, काम राम्रो गर्दैन रहेछ। र हजुरहरूले यो क्याङ्गेन वाटर चाहिँ अब मेसिन किनेर हुन्छ कि पानी यताउताबाट लिएर हुन्छ कि खाने कोसिस चाहिँ जोर गर्नुपर्छ र आफ्नो नानी बालबच्चाहरूलाई नि यो पानी खुवाउने गर्नुपर्छ। र हाम्रो अब मेन काम चाहिँ के हो भने हाम्रो मेसिन बेच्ने काम हो अहिले। र मेसिन बेच्नुको लागि हजुरहरूको सामु यो ल्याएको हो हामीले यस्तो प्रेजेन्टेसन गरेर। र मेसिन चाहिँ कस्तो प्रकारको छ भने यस्तो प्रकारको छ। सो यो मेसिनले चाहिँ 5वटा पानी बनाउन सक्छ, जस्तो कि पिउने पानी भयो, क्याङ्गेन वाटर भयो, त्यहाँदेखि हुन्छ न्युट्रल वाटर, त्यहाँदेखि धेरै फेमस कस्मेटिकको लागि नै युज गर्नुहुने हाम्रो जिउ राम्री बनाउने केटीहरूले 2-3 हजार अब कस्मेटिकतिर गएर उयो गर्ने 1-2 हजार खर्च गरेर अब कस्मेटिक किनेर अनुहार दलेर राम्रो बनाउनु, तर हाम्रो यो मेसिनले ब्युटी वाटर भन्ने बनाउँछ। त्यो चाहिँ त्यो ब्युटी वाटरले मुखहरू धोयो भने स्किनहरू फेयर राम्रो राम्रो ग्लो गर्ने त्यो यसको क्षमता छ। र अर्को हुन्छ स्ट्रङ एसिडिक वाटर भन्ने हुन्छ। स्ट्रङ एसिडिक वाटर चाहिँ हाम्रो ह्यान्ड सेनिटाइजर, किचनहरू सफा गर्नु, किराफारा मार्नुको लागि, त्यो चिलाउने लुतोहरू आयो भने त्यसको लागि चलाउनु एकदम राम्रो हुन्छ, लुतोहरू एकदम जाति पार्छ। र अर्को भयो 11.5 अल्कलाइन भन्छ। त्यो चाहिँ अब कस्तो छ भने जस्तो कि अब तेल भएन हजुर, तेललाई पनि यसले ब्रेक गर्छ क्याङ्गेन वाटरहरूले चाहिँ। अब यो जस्तो कि यो नर्मल पानी भयो, नर्मल पानीमा त तेल त मिसिँदैन नि, र यसरी बस्छ, त्यो चाहिँ अब तेल र पानी छुटेर बस्छ। तर हाम्रो क्याङ्गेन पानीले हो भने चाहिँ यो तेलहरूलाई पनि बिल्लाउने काम गर्छ, यस्तो काम गर्छ। बिल्लाएर चाहिँ एकदम जिउलाई तन्दुरुस्त, हाम्रो जिउमा टक्सिनहरू भएको, त्यो एसिडहरू भएको निकालेर छेरपाटे गरेर छेरपाटे चलाएर सबै निकालेर क्लिन बनाएर राखेर आफ्नो जिउ एकदम तन्दुरुस्त स्वस्थ राख्छ भन्न चाहन्छु। र हजुरहरूले केही अब जानकारी अझै योभन्दा बेसी जानकारी लिने विचार छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हाम्रो फेसबुकतिर हुन्छ, मेसेन्जरतिर मेसेज गरे हाम्रो अन्य क्याङ्गेनको डिलरहरूसँग कल गरेर भए पनि हजुरले जानकारी लिन सक्नुहुन्छ। र धन्यवाद, thank you.